आपतकालीन स्थितिमा चाहिँ बिचबिचमा लाउँछ अरे। अनि तल तल लाउने भनेको चाहिँ जब उनीहरू भाग्ने हुन्छ नि, भाग्ने बेलामा चाहिँ टोपी छेउछेउमा लाउँछन् रे, तल मुनितिर।
हजुर।
भाग्ने बेलामा तल लाउने, माथिलाई जाने बेलामा बिचमा लाउने।
त्यस्तो रहेछ स्थिति चाहिँ।
आपतकालीन अवस्था भनेको चाहिँ रानी नभएको अथवा रानी मरिसकेको होइन?
यो कतिको सत्य हो मलाई कमेन्ट गर्नु होला है। एकदम इन्ट्रेस्ट लिइरहनु भएको भाइ छन् दुईजना, अशोक, मिस्टर अशोक अनि उहाँ चाहिँ श्रीधर होइन, मुरलीधर र श्रीधर हुनुपर्ने, तर के भयो अशोक र श्रीधर है त। हो नि, म किन जम्मा गर्दा होला मौरी?
आफूलाई, रानीलाई, बच्चालाई खुराक।
यस, अनि जम्मा गर्नुको कारण खुराक त ल्यायो खुवायो गऱ्यो भइहाल्यो नि, जम्मा गर्नुको कारण।
खाना।
यो अब यो बर्खा लाग्दाखेरि भित्र बसेर खाइरहने भने
यस, you are right.
बर्खा लाग्दा उड्न सक्दैन, टाढा जान सक्दैन, त्यो बेला बसेर खाने।
त्यसो टेर्छु पऱ्यो क्या।
तिमी मलाई मर्ने गरी टोकेको त मलाई डराउँछ।
मलाई ओठमा टोकेर मेरो ओठ है यस्तो भएको छ। र पनि डराउन
यो चाहिँ सबैभन्दा परिश्रमी चाहिँ हो।
मौरी
हामी मान्छेले पनि यस्तै परिश्रम गऱ्यो भने चाहिँ एकदम।
हो। अहिले हाम्रो कान्छाले चाहिँ एकदम सही भने हो, हामी मेहनती हुनुपर्छ भनेर सिकाउँछन् कि यिनीहरूले।
श्रीधर, तिम्रो यसमा के भनाइ छ भन?
मलाई त हेर्न बहुत रहर लाग्छ, तर बहुत डर लाग्छ।
रहर र डर दुइटै रहेछ तिमीसँग।
धेरै नजिक चाहिँ नआऊ है कान्छा, तिमी नडराउनु, म नडराउने, ऊ त्यो कान्छा चाहिँ फेरि बढी नै डराउने, हामी चाहिँ बढी नै नडराउने। फेरि यो किन गरेको भने परपोलिस, साँच्चै यो चाहिँ परपोलिस हो है। यसबाट के बन्छ थाहा छ
के भन्छ दिदी?
अशोक? यो यसबाट चाहिँ होइन बुटमा लाउने कालो पोलिस पनि बन्छ एउटा कुरा।
के भन्छ?
अर्को एन्टिबायोटिक खान्छौँ नि हामीले बिरामी पऱ्यो भने, हो त्यो पनि बन्छ है।
हजुर।
त्यो मौरीले नै बनाएको हो।
मौरीले नै बनाएको। यिनीहरूले आफ्नो घरमा चाहिँ पुवालहरू थुनथान गरेर जाडो भयो भने पुवालहरू थुनथान गरेर हुन् क्या यिनीहरूले, घरभित्र हावा नपसोस् भनेर यसो गरे हुन्। लिएर जानु यहाँबाट गएको नि। त्यस्तो गर्नुभन्दा अगाडि हामी फिडरमा राख्ने काम गरिदिन्छौँ है। उता गएर केही खानेकुरा व्यवस्था गरिदिनु पऱ्यो नि। होइन, दुई चार दिन राख्नुपर्छ। अनि जुन बसेयाम हुन्छ नि, यो त्यति बेला राख्नुपर्छ है। बसेयाममा चाहिँ राख्नुपर्छ, किनभने उनीहरू बाहिर उडेर यतापट्टि आयो। तर यति बेला चाहिँ खासमा फिक्स गर्ने टाइम चाहिँ होइन होइन, एकदम सतर्कता साथ हामी पाल्ने कोसिस गरिरहेको छु। ल हेर है, म अहिले एउटा टिप्स चाहिँ दिनेवाला छु होइन, त्यो चाहिँ भिडियोमा बनाउनु होला होइन, ताकि अरूले पनि थाहा पाउनु। धेरैलाई त थाहा होला पालिरहनेलाई।
यो निकाल्ने हो, यो निकाल्ने हो पुरै फर्म।
अनि मजाले यो फ्रेम चाहिँ मैले निकालेर फ्रेमलाई फोकस गरेँ।
एकदम एकछिन एकछिनमा गर्नुपर्छ, किनभने टोक्न सक्छ नि त, उनीहरूलाई अलिकति टाइम दिनुपर्छ। अनि बल्ल एउटाले टोक्न सुरु गर्यो, टोक्यो भने चाहिँ सबले टोक्छन्, फेरि कामै गर्न सकिन्न। यहाँ आयो भने यसरी एकचोटि एट्याक गऱ्यो भने चाहिँ थोरै थोरै गर्छन्, एग्रेसिभ छन्। बिहानको टाइम फेरि एग्रेसिभ हुन्छ।
हनी हेर्न मिल्दैन, हनी हेर्न मिल्दैन।
हनी हेर्नु मजाले मिल्छ। अहिले यसमै हनी टन्न हालेको छैन रे, कस्तो बिस्तारै गर्नुपर्छ। यो आए पनि डराउनु, झ्याट्ट हात छोड्यो भने टोक्न आउँछन्। ऊ भरि है आम्मामामा, यो हनी भरेको त हो नि कान्छा, यो मोटो छ नि हनी भरेको, आरामले लिनुपर्छ है।
हजुर।
अनि मुखको नजिक कहिल्यै नराख्ने। रानी छ कि भनेर अझ पनि डाउट छ कि मलाई, मेरो रानी नै हराएको छ नि त यहाँबाट, मिसिङ है, मिस्टेरियस फ्रेम हो, घार हो, हाइभ हो होइन। यो चाहिँ है हनी हेर, हनी देख्न पाइन्न भनेको छ नि, यो जुन सेतो सेतो लागेको छ नि यसलाई भनिन्छ हनी चाहिँ सिल गरेको हनी, एकदम राम्रो हनी है। र हामी लगेर उता सिफ्ट गर्छौँ ल। Let's go. अलिकति यसलाई नजिक न है। तर यस्तो होइन, पर फ्रेम सार्ने नै पहिलो म होला। ल भयो, एउटा त काम भयो है।
कतिवटा सार्ने हो?
यसरी
यता देखाउनु न।
तिमी नजिक आउने हो नि त, टोक्दैन अरे भगवान्।
अँ टोकिहाल्छ नि त्यहाँ त।
म यसरी चलाउनुलाई त टोकेन नि, नजिक ल्याएँ बरु बिस्तारै। होइन यो फ्रेमलाई चाहिँ हामी यो त बिहा मण्डप जस्तै भएन,
तर त्यता परबाट राख्दै भने सजिलो हुन्छ होला।
जहिले पनि यताबाटै गर्नुपर्ने हुन्छ,
अशोक तिमी खिच, म त टोक्छ नि लाग्यो।
हजुर। खिच कि केही गर्दैनन् कि
टोक्दैन। यस्तो मान्छेलाई भिडियो देखिँदैन दिएर मैले
टोकिहाल्यो भने त फुल्लिहाल्छ नि।
दुईवटा त फ्रेम गइसक्यो, एउटा दामी गर्छ मह भएको, तिनीहरूलाई खानाको अभाव हुन्न, यसलाई चाहिँ हामी पठाउँदैनौँ किनभने यता पनि भाले चाहियो नि त होइन।
दिदी? हामीले यो मह निकाल्दा यो चाका सबै निकाल्छौँ होइन?
चाका जुन अघि सिल प्याक गरिएको थियो नि, अब खास भन्नु हो भने त त्यो मह निकाल्ने एउटा मेसिन हुन्छ स्टिलको, स्टिललेस मेसिन भन्ने हुन्छ क्या, एकदम प्योर स्टिलको होइन, अनि जहाँ खिया लाग्दैन त्यो मेसिनमा फन फनी घुमाएर यो यिनीहरूलाई राखिन्छ होइन यो फ्रेमहरू।
हजुर हजुर।
अनि फन फन घुमाएपछि मजाले मह बन्छ होइन, मह निस्किन्छ भन्नुपर्छ। अनि त्यसको चाकाहरू पनि बिग्री के हुन्छ नि, त्यो सेलहरू केही बिग्रिन्न कि अन्डाहरू होइन, यिनीहरू पनि मर्दैनन्, त्यस्तो हुन्छ। तर हामीले चाहिँ त्यो ल्याएको छैन, त्यो भएर चाहिँ जुन जुन सिल प्याक थियो नि अघि सेतो हो, त्यसलाई चाहिँ हामीले के गर्छौँ त, म कति त्यसमा भुराहरू मात्रै छन् है, भर्खर निस्केका होइन, प्युपाबाट भर्खर निस्केका भुराहरू छन्।
यहाँ चाहिँ अचम्मै भयो है, रानी नभएर पनि कति बसिरह।
आज निकै हामीलाई टोक्न कोसिस गरिरहेछन् तर सकेनन्। यहाँ राख्छौँ है, यसलाई हामी लग्दैनौँ।
हामीले सार्दा चाहिँ यो धेरै भएको सार्नु पऱ्यो होइन?
होइन धेरै भएको राखिदिन पनि पर्छ, तर स्ट्रङ हुनु पऱ्यो, उता पनि बराबर यता पनि बराबर हुनु पऱ्यो, अनि अन्डाहरू भएको हुनु पऱ्यो क्या। अब हामीले होइन लग्नासाथ रानी मौरी त हुन्नन्, त्यहाँ 16 दिन लाग्छ निस्किनलाई।
हजुर हजुर।
अनि त्यति बेला चाहिँ यिनीहरू मजाले मिलेर खाएर बस्नु पऱ्यो। अनि यहाँभित्र एक दिन दुई दिन तिन दिन सेलहरू चाहिँ देखाएको छैन, तर कर्मी मौरीको सेलहरू चाहिँ जति छ है, यसलाई पनि हामी सिफ्ट गर्छौँ ल उता। अनि हनी पनि छ, के अरे हनी पनि छ, पोलन पनि हल्का देखिरहेको छ भित्रभित्र।
मौरीहरू रानी रे
अनि त्यही कारणले चाहिँ हामी सिफ्ट गर्दैछौँ।
ल दिदीले सिफ्ट गरिराख्नु भयो है। योसँग तिनवटा पुग्यो यो, हामीले तिनवटा चाहिँ सिफ्ट गरिसक्यौँ।
दिदी भाइ हो हामी, म अहिलेसम्म तिनवटा ल्यायौँ। यस्तो हामीले रानी नभएको यस्तो निकाल गरे हो, रानी भएछ नजिकै राख्नुपर्छ। एउटा भाइ भाग, एउटा भाइ भाग्ने
मौरी घाट चाहिँ त्यही 1 2 3 4।
एउटा भाइ भागिरहेछ डरले।
उहाँ चाहिँ मौरीसँग डराएर पर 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 पर।
अनि टोकिहाल्छ।
होइन नि, मौरीको भन्दैबाट टोक्नु खै मलाई टोके खाएर
हाम्रो दिदीलाई चाहिँ टोके होइन।
हेलो, म डराएको छैन। चक्कु लिएर हेलो भन्नु चाहिँ नआउनु।
हामीले चाहिँ यहाँदेखि सिफ्ट गऱ्यौँ, अहिलेसम्म चाहिँ 3वटा सिफ्ट गरिसक्यो है।
मरै मर्छ
हजुर कहाँ म कसले अलिकति पनि हतोत्साही भएको छैन नि है। तिमीहरू जस्तै म डरायो भने त मैले मौरी पाल्दै पाल्दिनँ नि, होइन?
हामीले यो जुटको बोरा राख्नुपर्छ माथि यो,
जुटको बोरा, जुटको बोरा पिपी फर्म पनि हुँदो रहेछ, मैले युट्युबमा देखेको होइन।
कि जे भए पनि हुन्छ। हजुर
तर मैले चाहिँ यो चाहिँ सजिलो माने। पिपी फर्म चाहिँ अब पुरै निकाल, यो त अलिअलि पल्टाउँदै होइन हामीले घर हेर्न पाइयो नि त, चेक निरीक्षण गर्नु पायो नि। नटोक है मलाई प्यारेलालहरू।
ए यसमा सबमा सिल प्याक छ।
यो चाहिँ भाले अन्डा है, यो यहीँ छोडिदिउँ होइन। एउटा हामीले उता लगेको छौँ नि त होइन।
हजुर,
यो किन चाहिन्छ भने जब रानी यहाँ निस्किन्छ नि, हामीले यहाँ रानी छैन भन्ने कन्फर्म हुन्छ, हामी रानी दिन्छौँ। अनि रानी निस्केपछि के चाहियो? भाले चाहिन्छ।
टोपी बनाए उहाँ होला।
यो खै टुटी, ओ यस, रानी छैन, ल कन्फर्म भयो।
खै टुटी भन्ने के हो?
यहाँ टुटी बनाइसकेको छ, उसलाई हटाउनुपर्छ, यसलाई हटाउनुपर्छ भनेपछि रानी छैन भने कन्फर्म भयो। ल टुटी छ लगायो 100%।
रानी बनाउन टुटी लगायो।
यिनीहरूले धेरै पुरै धैर्यता राखे है, भागेनन्। यत्रो धेरै देख्यो नि त होइन, तिनीहरूले भागेनन् किनभने यिनीहरूलाई प्रशस्त खानेकुरा माहौल मिलेको छ क्या है। ल यो टुटी हटाइदिनुपर्छ, होइन भने यिनीहरूले के गर्छन् त, यहाँ रानी कोष खडा गर्छन्। ल कन्फर्म भयो कि
यसमा रानी छैन।
रानी छैन। अब हामीले आजै दिने हो यिनीहरूलाई फ्रेम है, रानी कोषको टुटी भएको आजै दिने। अब धेरै धैर्यता नगर्ने, गाह्रो छ नि यो काम। भर्खर एक्सपिरियन्सै छैन मसँग, एक महिनाको एक्सपिरियन्सले यत्रो धेरै बोलिरहेको छु है। मलाई टोक्ने कोसिस गर्दैछन्, म आत्तिएको छैन, त्यही भएर मलाई केही गर्दैनन्। ल कुखुराहरूले म त्यहाँ अन्डा पार्न गइरहेको छु, मलाई तिनीहरूले पनि झल्याङ झुलुङ गऱ्यो भने यिनीहरू पनि आत्तिन्छ नि त।
हाम्रो दिदीको मेहनती कुखुरा छन्, मौरी छन्, त्यो पनि छतमा यस्तो चाहिँ ठाउँ बनाएर
यो पछि पऱ्यो कि यो छ नि तेरो कोही छ धेरै टोक्न आयो। हेर यो टोकेको है, यो
टोक्यो नि अहिले।
टोक्न आएको तर सकेको छैन, छोडिदिन्छन् मलाई। यो टोकेको है। मैले किन ग्लोभ्स लाउनु भने मलाई ग्लोभ्सले एकदम अप्ठ्यारो हुन्छ। यो लुगा चाहिँ मैले यसको लागि मात्रै लाउँछु, रातो नलाउनु भर्सक भन्छन्।
के टोक्न पर्छ कि?
खै निकाल निकाल, डर हो भाइलाई चाहिँ म माने है, कुन्टेर चाहिँ डरा।
अब त्यो टोकेको मौरी फेरि मरिहाल्छ।
मलाई हेर एउटाले पनि टोकेको छैन है, किनभने म तिमीले ग्लोभ्स लाएन भन्छौ नि, म आफूलाई प्रोटेक्ट चाहिँ गरिरहेको हुन्छु कि। हेर अझै टोक्न कोसिस गरिरह, तिनीहरू पनि मरेको छैनन्, मैले नि उनीहरूलाई नोक्सान गरेको छैन नि त। अझै एउटा फ्रेम लग्नु छ हो,
3वटा चाहिँ सारिसक्यो, अझ एउटा चाहिँ बाँकी छ है।
अब एउटा बाँकी छ है। यो चेम्बर छ नि, यो चाहिँ ब्रुड चेम्बर भनिन्छ क्या। ब्रुड भनेको यिनीहरूले अन्डा पार्छन्, हुर्काउँछन्, बढाउँछन् होइन, पुरा फ्यामिली जनसङ्ख्या बढाउँछन् होइन। तर अर्को चाहिँ हनी चेम्बर भन्ने यहाँ माथि एक तला थप्नुपर्छ, त्यहाँको चाहिँ उनीहरूले बच्चाहरू जन्माउनु खालि हामीले मह खाने हो क्या। मैले केही गर्दिनँ है, अनि आफै जान्छन्, मलाई भेट्दै भेट्दैनन् यिनीहरूले, त्यही भएर लुगा यति राम्रो छ क्या। ल हेर्नुहोस्, मलाई यसरी आएका छन्, म डराएको छु अलिअलि त डर त मनमा त छ नि, देखाउनु भयो भाइहरूको।
छैन
यिनीहरूले हेर मरिगयो टोक्दैन, म निकालिदिन्छु, हेल्प गरिदिन्छु बरु। म काट्ने, म जम्मा मात्र गर्छु। यहाँ पुगिसकेपछि बाँकी रहेको मह माथि जम्मा गर्छन् कि, त्यसलाई भन्छ हनी चेम्बर। त्यसको
त्यसको चाहिँ हामीले निकालेर खान सकिन्छ।
चाहिँ हामीले निकाल्ने खाने। अब जसलाई चाकासहित मनपर्छ त्यसलाई त उ त्यो गर्नै परेन होइन, चाकासहित खान दिने। मेन काम त बाँकी नै छ होइन।
खाली फार्म दिने त्यहाँ।
त्यो के अरे कोष भएको रानी कोष दिने।
अब त्यो के गर्ने त?
उनीहरूको फ्रेम उचालेपछि त मलाई नटोक्दा रहेछन्। मह कति धेरै हेर त, पाकेको मह सिल गरेछ आधा है, आधा चाहिँ सिल गरेको छैन। त्यसमा टुटी बनाएको छ नि त, टुटी
छैन छैन
छैन, यसमा छैन, टुटी छैन,
यता पनि छैन, यता चाहिँ छैन है।
त्यसलाई के गर्ने? सारिदिने कि यहीँ राख्ने?
यहीँ राख्ने यिनीहरूलाई मह भएको उता धेरै सारियो नि त, अब यिनीहरूलाई पनि खानु पर्यो, खानेकुरा त जसलाई पनि चाहियो नि त है। यता टुटी कन्फर्म छैन त,
छैन छैन,
छैन छैन।
झुन्डिएर जहाँ बसेको हुन्छ नि त्यहाँ टुटी हाले हुन्छ नि क्या। कुना कुना काप्चा काप्चा सब हेर्नुपर्छ। टुटी हाल्यो र दुईवटा रानी भयो भने के रिस्क हुन्छ नि हामीलाई।
भाग्छ कि छुट्टिन्छ।
यस, तिमीलाई थाहा रहेछ त।
सबै थाहा नि मलाई, यहाँ डर लागेर हो नि।
अरे किन न त्यो दिदीलाई यहाँ बाख्रा बनाएको होइन भन्दैछु क्या, मलाई बाख्रा बनाएको होइन भनिरहेको छु क्या।
हजुर होइन होइन, थाहा मलाई एकचोटि टोके हो कि बेसरी, त्यही भएर।
यी हेर न, यसमा रानी मौरी छैन भनेर मैले कसरी चाल पाएको भने एक दुई तिन दिने ऊ नै थिएन क्या अन्डा।
अब उताको हामीले कोष ल्याएर यहाँ हाल्नु छ।
दिदीले चाहिँ काठमाडौँको यो किर्तिपुर ढल्पा भन्ने ठाउँमा चाहिँ टक्क मौरी छन् लक्की बोइज होस्टेलमा।
अनि लक्की बोइज होस्टेल भन न,
है हाम्रो दिदीको मेहनत 5वटा घार चाहिँ मौरी छन्, कुखुरा छन् हो होइन।
5वटा फ्रेम बनाउन लाग्नु भएको छ। दुईवटा घार छ। अब यसलाई हामीले 5वटा बनाउन प्रोसेसमै हो यो होइन। अब यो 4वटा चाहिँ अब यो हामीले के गर्छौँ, पछि बिच बिचमा राख्छौँ यिनीहरूलाई।
मेहनतीको अर्को नाम गीता बराल, मेहनतीको अर्को नाम गीता बराल।
अनि छेउछेउ। हजुर आमा मेरो नाम पनि थाहा पाएछन्, कसरी थाहा पायो?
तल तल छ है उसमा गेटको साइडमा।
ए कति बाटा छ
हाम्रो दिदी चाहिँ मौरी जस्तै मेहनती हुनुहुन्छ है।
आमा, धेरै उचाले है अहिले चाहिँ। ल है, अब यसमा भएको टुटी चाहिँ हामीले फाल्छौँ। यिनीहरू एग्रेसिभ भएको कारण के हो भने तिनीहरूको टुटीलाई डिस्टर्ब गर्छ कि भनेर म डिस्टर्बै गर्नेवाला छु है। अब यो हेर है, टुटी यसमा छ, हामीले लाने पनि यसैलाई हो होइन, त्यही भएर हामी निकाल्छौँ है।
सारिदिने टुटीलाई
एकछिन हेर है, मैले के गर्न कोसिस गरेको छु, मलाई नै थाहा छैन होइन कसरी। यो सानो फ्रेम भए भए कति सजिलो हुन्थ्यो र यस्तो एग्रेसिभ छन् यिनीहरूलाई छुने छुनछेक गरेर अनि बल्ल टुटी त्यो गर्ने है। हेर त, हेर कस्तो गरे खान।
ल ल ल ल ल
आजा रे मलाई टोक्न आजा रे, म च्यालेन्ज लिँदैछु। अरू भए त डराउँछ नि।
ल
यसमा हेर्नु टुटी होइन,
यहीमा हो, यसमै हो उता
सेकेन्डमै हो, उताबाट फर्काउनु हो, यतापट्टि हो कि?
यसमा हो र होइन। साँच्चै यो त राम्रो घरमा टुटी बनाएको त।
टुटी,
ओइ उताको टुटी यता ल्याउने भनेको छु होइन।
यसमा चाहिँ टुटी लगाएको छ है।
यो एनिवे म यो टुटी हटाएरै छोड्नेवाला छु। ए हो, पानीमा टुटी,
त्यसमै टुटी बनाइदिए नि त, पानीमै, पानीवाला डन्डामा तल कि हेर्नु त।
पानीवाला डन्डामा छ यो त नि टुटी होइन, यो त घरमा के हो?
यो नयाँ फारम न
हामीले फ्रेम दिनु पर्यो, चाकासहितको फ्रेम दिऊ भनेको हो यो। अनि यसलाई हेर है, यसलाई हामी हटाइदिन्छौँ।
त्यसलाई निकालौँ,
त्यो बनाउनु दिनै होइन, भर्खर बनाएको रहेछ, हटाइ नै दिने।
त्यसलाई ल्याउनु त यता।
मौरी धेरै भएर होइन यस्तो होइन,
आफै उठ्छन्। यो साना छ नि त, झट्काउने है, झट्काउने झट्काउनेलाई
खै गएन।
कस्तो
लिएर बस्छ, तिमीलाई कहिले टोक्दैन। त्यो चाहिँ मैले भने है,
हामीले चाहिँ यो हटाइदिउँ है, त्यो टुटी हटाउँदैछौँ है।
केही गर्नु पर्दैन यसको,
छोडिदिए हुन्छ कि तिनीहरू।
डर लाग्छ नि त बाबु।
हजुर
तिमी त्यति डराएर त्यति पर बसेछौ, मलाई डर लाग्छ नि त। रानी मौरी बनाउनु खोजेको हो क्या, भर्खर सुरु गरेर रहेछन् क्या। कति हेर्नु त, आफ्नो जान समेत फाल्छन् कि आफ्नो घरको लागि। यो हेर है, यहाँ छ नि, यो चाहिँ के भन्छ भने रानी मौरीले खाने रोयल जेली। हेर सेतो दुध जस्तो
रोयल जेली रानी मौरी छ क्या होइन,
छैन कहाँ, अहिले भर्खर सुरु गरे छन् कि उनीहरूले, लार्भा हालेकै छैनन्।
खाना ठिक्क बनाउँदै छन् कि तिनीहरू।
कर्मी मौरीले बनाउँछन् रानी मौरी।
हेर न, यो अहिले मैले मजाले टुटाइदिएन भने फेरि त्यसै बनाउँछ नि त। अब यसलाई हामी उता लग्छौँ ल।
ए म त डर लाग्छ, पछि पछि आउँछु ल यिनी।
अब यसलाई
टुटी हटाएर चाहिँ यसलाई चाहिँ यसमा राखौँ है।
त्यो राख्यो लक्की बरालले।
यिनी चाहिँ रानी मौरी नभए पनि बस्दो रहेछन् होइन। अब
हेर रानी मौरी भर्खरै भर्खरै मर्यो होला क्या यिनीहरूको। यसमा चाहिँ हामीले रानी सेल हाल्नको लागि राखिएको घार नम्बर 2 हो र यसको सेल चाहिँ आज हामीले डिस्ट्रिब्युट गर्दैछौँ दुईवटा घारमा है त। फर्स्ट फ्रेममै होइन छ जस्तो लागिरहेछ रानी कोष। अब त्यसलाई लगेर हामी ऊ त्यो घारमा अथवा यही घारमा कुनमा चाहिँ यसमा खुल्ला छ नि त होइन।
त्यसमा बनाएन, यसमा राखौँ।
सही बात है, हामी घार नम्बर 4 मा लगेर राख्नेछौँ। यति बेला रानी कोष बनाइरहेको मौरीहरू
रानी भएको सबैमा रानी कोष हुन्छ।
रानी कोष सबैमा पाएर हुन्न हेर, तर एउटा दुई तर धेरैमा रानी कोष छ।
त्यो रानी कोष कसरी चिन्ने यसमा?
ल हेर है, यसमा रानी कोष छ कि छैन हेर है। श्रीधर अशोक है यत्रो भरि भराउँछ। ल हेर त, यसमा छ कि छैन कसरी हेर्छ?
हजुर
ल मलाई भन, ल मलाई भन, छ कि छैन?
यतापट्टि देखाउनु यसमा छ यतापट्टि
हात चाहिँ नगर। यस
टुटी हो क्या?
ल हेर्नु, यो चाहिँ टुटी बन्द गरेको अवस्थामा चाहिँ यस्तो राम्रो टुटी छ कि यो चाहिँ टुटी होइन बिचबिचमा लगाएको छ। यो चाहिँ आपतकालीन स्थितिमा चाहिँ बिचबिचमा लाउँछ अरे। अनि तल तल लाउने भनेको चाहिँ जब उनीहरू भाग्ने हुन्छ नि, भाग्ने बेलामा चाहिँ टुटी छेउछेउमा लाउँछन् रे, तल
हजुर,
यस्तो होला कि भाग्ने बेलामा तल लगाउने, आफूलाई रानी चाहिँदाखेरि बिचमा लगाउने।
मुनितिर। त्यस्तो रहेछ स्थिति।
आपतकालीन अवस्था भनेको चाहिँ रानी नभएको अथवा रानी मरिसकेको होइन।
यो कतिको सत्य हो मलाई कमेन्ट गर्नु होला है। अरू पनि टुटी हालेछ कि चेक गर्नुपर्छ कि, त्यही भएर म एकछिन रोकिएको हो।
दुईवटा टुटी भएपछि मौरी भाग्छन् होइन।
टुटी हेर्ने तरिका चाहिँ यो फुफू गरेर हेर्ने हो है। आफ्नो मुखको अगाडि चाहिँ अरू पनि टुटी हालेको छ कि एकदम एकदम अध्ययन गर्नु जरुरी छ। फेरि होइन बरु एकछिन ढिला भएर केही हुन्न। यता पनि टुटी हालेको छ कि हेरौँ है त। यस्तो छोपे पनि टुटी हुनसक्छ क्या, बडो बाठा हुने है।
रानी मौरी हो क्या त्यो?
कहाँ होइन नि हजुर, कहाँ छन् र रानी मौरी त मोटी ठुली लाम्ची हुन्छन्। पेट यो डल्लो मोटो चाहिँ भाले ऊ त्यो माथि छ नि हो, you're right.
यो भाले मौरी होइन यो चाहिँ, यो ऊ त्यो डल्लो होला।
होइन कि यो भनेको हरियो हरियो
यहाँ
हरियो होइन होइन, म रानी नै अर्कै छ देखाउँछु ल।
हरियो वाला।
आजै
हेर न, भाले मौरी होइन यो डल्ला डल्ला होइन।
तिमीलाई फुर्सद छ भने चाहिँ आजै देखाइदिन्छु। मैले चाहिँ अहिले टुटी हेर्न खोजिरहेको है।
ए दिदी माम उस रानी हो।
हजुर होइन हजुर, म तिमीलाई देखाउँछु कि रानी कस्ता हुन्छन् भनेर। यो चाहिँ भाले मौरी हो है।
ए
अब हामीले चाहिँ होइन टुटी भएको होइन, यसमा चाहिँ देखाइदिएको जान्छ टुटी भएको भनेर, यता छ नि त। ल हेर्नुहोस् है राम्रोसँग, 9 दिने है यो, 9 दिने, 9 दिने कति माया गरेछन् है। 9 दिने टुटी भएको फ्रेमलाई चाहिँ हामी धार नम्बर कति हो त यो 4 नम्बर धारमा चाहिँ सिफ्ट गरिरहेछौँ। लु बधाई छ हामीलाई। ल तिमीहरूलाई रानी एकदम रक्षा गर है, भागेर चाहिँ नजाऊ है। अब हामी यसरी रानीलाई चाहिँ बिचमा राखिदिउँ है। ल अब तिमीहरूले यसलाई रक्षा गर्नु होइन, हुर्काउनु बढाउनु। अनि यसमा हामीले एउटा कुरा चाहिँ के दिएछौँ अहिले म एकछिन पछि ल्याएर दिन्छु, चाका चाहिँ दिनु जरुरी छ। टोक्न आयो त ड्याम्मै गऱ्यो क्या होइन। अनि यो यसमा चाहिँ चाकासहितको फ्रेम दिनु जरुरी छ। म चाहिँ यता एउटा दुईवटा जति चाहिँ फ्रेम हालिदिन्छु। अब यसलाई बन्द गर्ने फाइनल भयो है। यसरी हाम्रो फाइनल भएको अवस्था। यसमा चाहिँ हामीले के गर्यौँ त, रानी कोषसहितको झार बनाइदियौँ है त। भाग्दैन, म छु नि त यिनीहरूलाई माया गरेर राख्नु। खाना प्रशस्त दिएपछि भाग्दै भाग्दैन। खाना दिएन, खाना त रानी कोष नभएर आवाजै अर्कै भुनुनुन्न गऱ्यो नि हो, त्यो आवाज निकाल्छन् क्या यिनीहरूले।
यो रानी कोष नभएर यस्तो गरेको हो।
अब हामीले रानी कोष नै हटाइदियौँ अनि यिनीहरूले त आवाज निकाल्ने नै भयो नि त, अनि जायज छ नि त होइन। ल यत्तिकै राखौँ है एकछिन। ल अब हामी उताबाट रानी कोष ल्याउँ।
अनि के अब के ल्याएर हाल्ने?
त्यो उताबाट रानी कोष के अर्को सुनाऊ, कस्तो लागिरह
ए बब्बाल
उसलाई के यत्रो घन्टो लाग्दो रहेछ भने होला नि, म त के पाल्दा हुँ भन न।
हो।
सधैँभरि यस्तो सिक्न पाइँदैन कि सधैँभरि हेर्न पनि त पाइँदैन।
सही हो, यस्तो भन्नु नै मलाई खुसी लाग्छ कि कसै त होइन इन्ट्रेस्टै छैन। हो यो ड्रोन हो है, यो मोटो मोटो छ नि यो, तिमीले ड्रोन भनेको भाले मौरी क्या है, ड्रोन हो यो, मोटो मोटो छ नि ठुल्ठुला हो।
ड्रोन ए
यिनीहरूले चाहिँ फेरि रानीहरू कोषको धेरै भयो भने भाले के अरे ऊ हुल छुटेर भाग्छन्, त्यही भएर हुल छुट्नभन्दा यसरी डिभिजन गर्नुपर्छ। ल यसमा चाहिँ कोष छैन है, यसलाई उँभो
घार फुटाउनमा भाले मौरीको हात हुन्छ
रानी मौरी कहिले बनाउँछ?
सुन, सही बात सही बात सही बात।
भनेपछि
धार फुटाएर हिँड्नमा रानी मौरीलाई उक्साउने कर्मी मौरी अनि भाले मौरीले बथान फुटाएर लिएर जान्छ, उडाएर लिएर जान्छ क्या टिम बनेपछि। अनि पुरानो रानी मौरी भाग्छन् बथान लिएर, अनि फेरि उनीहरूले जो
दिदी यसमा पनि रानी नभइकन बस्यो, यसमा पनि रानी छैन।
हजुर यसमा सबै कोषै कोष खडा गरिरहेको छ। हामीले रानी विहीन बनाएको यो घरलाई, किनभने हामीलाई कोष खडा गर्न थियो, त्यही भएर है। 5वटा घर बनाउने योजना छ। अब हेरौँ है रानी कोष कता छन्। एउटा त दिइसक्यौँ है।
जस्ट मजाकै सिक्दो रहेछ त्यो।
हजुर हेर है, यहाँ टुटी हो कता बनाएको छ छैन, कन्फर्म भयो। अब कस्तो यता हुनुपर्छ, गल्ती गर्नु भएको अवस्था हो। यत्रो फ्रेम छ हेर न, धेरै छन् क्या टुटीहरू। पहिले नै अब्जर्भिङ गरिसकेका छौँ नि त हामीले, कुन घरमा के कति ए यो घरमा चाहिँ कतिवटा रानी कोष हालेछ भनेर हामीले अध्ययन गरिसकेका छौँ।
प्रिडक्सन गरेँ हामीले चाहिँ।
कस्तो यिनीहरू झन् अलिकति नै एग्रेसिभ छैनन् त बा। मसँग पर्पोलिसको गन्ध छ नि त, त्यही भएर मसँग त्यति एग्रेसिभ हुन्न। रानी कोष कहाँनिर देख्यौ?
टुटी बना है उ तल।
ए अँ
अँ यस you're right.
ए यिनले चाहिँ टुटी चिन्यो है। ल है ल,
यो भगाउने टुटी हो नि यो।
भगाउने टुटी होइन छेउमा लगाएको चाहिँ।
अँ ऊ यहाँबाट हेर न, ऊ निस्केको लार्भा, ए प्युपा, ऊ यहाँ भुरा निस्किँदैछ, ऊ भर्खर अन्डाबाट देखाउ देखाउ,
खोइ ए अँ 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 देखेँ।
हेल्प गर्दैछन् है तान्नलाई। यो लगेर हामी उता राख्नेवाला छौँ, खुसी भएँ म। अर्को पनि टुटी छ कि छैन चेक गर्नुपर्छ है। ऊ यहाँ पनि टुटी बनाउँदैछ है, त्यो टुटी नबनाउला।
खोइ
ऊ यहाँ पनि माथि पनि टुटी बनाउँदैछ हेर न।
ए अँ अँ
टुटी कस्तो टुटी भन्न आएको कि हामीलाई, रानी कोष है, सरी।
हामी गाउँतिर टुटी नै भन्छ नि त यहाँ।
ऊ यता पनि बनाउँदैछन् है रानी कोष।
भाग्नको लागि हो क्या सबै।
ओ यो तल बनाएको चाहिँ भाग कस्तो ऊ छ आमा, यो त निस्किने निस्किने आमा, थुने छैन नि त यसले त, थुनिसकेको रहेछ नि त है। यसलाई सार्नु अलिक उपयुक्त होला, थुनि नसकेको अवस्था रहेछ। अहिलेको थुनेछ नि त्यसलाई चाहिँ सार्नु ठिक छ नभने यो पनि सार्नौँला। अनि अहिले चाहिँ एउटा सिङ्गल सेल भएको त यो है, लास्टको पनि सिङ्गल सेल छ, त्यसलाई चाहिँ लगाउँला। ल यसमा रानी कोष हाल्नेवाला छ होइन, हामी चाहिँ यो चाहिँ लग्दैनौँ, यसलाई यहीँ राखिदिन्छौँ है। यो हजुर अँ त्यहाँ गजङ एकदम अँ तिनीहरू चाहिँ त्यो के त्यो चाहिँ शिवजी होइन, शिवजी पार्वती नहुँदाखेरि
ए त्यो त लास्टै होइन, त्यो रानी कोष नभएर होइन त्यहाँ होइन,
ताण्डव गर्छन् नि,
छटपट्टि चाहिँ होइन।
भाङ धतुरो खाएर होइन अँ त्यस्तै भयो।
ताण्डव गर्छन् नि।
त्यहाँ आवाज एकदम रनन्न होइन उनीहरूको। ल आयो, ओहो ओहो, टुटी छ कि छैन? ऊ टुटी त कति हो कति क्या।
छ हौ टुटी यहाँ बनाएको
ऊ यो प्वाल पारेको टुटी छ, प्वाल थुनेको चाहिँ टुटी लिएर जाऊँ भनेको।
ऊ त्यहाँ बनाएको पाल पारेको र थुनेकोमा के फरक हुन्छ यस्तो?
यो चाहिँ अझै अझै हुर्काउँदैछन् होइन भन्ने बुझिन्छ।
पाल थुनेको चाहिँ तयारी भइसकेको हो टुटी, मतलब रानीको छैन।
अँ अँ अब अँ उनीहरूले स्याहार गरिहाल्छ नि, हामीले लगेर मात्र राखिदिनु पऱ्यो। दुइटा यहाँ ऊ त्यो घरलाई नि पुग्ने रहेछ है भन्ने कुरा बुझ्यो होइन। अहिलेसम्म दुइटा छ नि त होइन प्वाल परेको।
कसै
औ भोलि चाहिँ म उतापट्टि सिफ्ट गर्छु, सब घरलाई पुग्ने रहेछ ल बुझ्यौ। अब यसमा छ हेर है टुटी, यो चाहिँ थुनिसक्यो जस्तो लाग्छ कन्फर्म। अब म टुटी अँ दुइटा भयो, ऊ त्यो घरलाई पनि बाँकी छ।
यसमा त दुईवटा भयो होइन, अर्कोलाई पनि पुग्दो रहेछ होइन।
अँ अँ पहिला पहिला के मान्छेसँग धन सम्पत्ति कति छ भनेर बुझ्नलाई गाई कतिवटा छ, भैँसी कतिवटा छ भन्थ्यो अरे हो।
हो हो नि, हो
आजकल के भन्छन्, बङ्गलो, गाडी।
त्यो जमाना होइन अहिलेको जमाना हो र
घर जग्गा
औ अब
भन्ने छन्।
गाडी होइन।
यहाँको यो खिच्दिउँ न ल।
सहरमा घर छ कि नै भन्छन् अहिले,
हो घडेरी
अँ घडेरी भन्छन् कि के भन्छन् जग्गालाई?
त्यही भन्छन् दिदी।
पढेर नै भन्छ। चारैतिर कि धनी हुने नि त त्यसो भए।
अँ
चारैतिर के?
मौरी कुखुरा घर गडेरी
अँ अँ अब धर्मपुत्री चाहिँ धनी हुन्छन्,
कुत्रै ल्याउने
को भाग्यमानी हुन्छन् होला है? भाग्यमानी होइन त मैले धर्मपुत्री पालेँ भने हाल्यो रेडी भनेको नि।
हो नि दिदी।
ल यसमा रानी छ भने मलाई 100% ग्यारेन्टी दिन्छु।
यसमा त दिदीले अलरेडी छ भन्नुभयो।
यो साइडमा होइन उता साइडमा, यी यहाँ पनि रहेछ है, हेर त
रानी छ कि रानी कोष? रानी कोष त्यहाँ रहेछ ती।
रानी खै
थुनिसक्यो है।
रानी कोष के
ओ कतिवटा रहेछ हेर त, कतिवटा छन्,
एक दुईवटा रहेछ त्यहाँ, तिनवटा यहाँ पनि छ।
दुईवटा रहेछ।
ए यता
खै ए प्रभु, टनाटन उता नि छ पछाडि एउटा। के गर्ने हो त समझमा आएन। ऊ अर्कोमा पनि निकाल्न लाग्छ तल, के गर्ने? तिनवटा हो र चारवटा। ऊ तल नि एउटा रहेछ, ऊ यहाँ देख्यौ, अझ तल नि छ जस्तो लाग्थ्यो।
ऊ यो यहाँ छ कि गुजुल्टी एउटा सानो। चारवटा देख्यौ? एउटा दुईवटा, तिमीले देखेन भन्ने हुँदैन है। तिनवटा होइन, चारवटा कता थियो? उता चाहिँ तिनवटा देख्यौ
तिनवटा त देखियो अरे होइन।
होइन? अझै एउटा छ।
त्यसमा त कति के
अब यो राखिदिएपछि शान्त हुन्छ नि, टोक्छन् कि भन्ने डर हो। बिस्तारै शान्त भवतु, शान्त प्रिय शान्त प्रिय शान्ति शान्ति।
अब दिदीले फेरि अब
अब मन्त्र फुक्न लाग्ने, ओम शान्ति ओम शान्ति प्रिय शान्ति।
शान्त हुन्छन् होइन,
अब शान्त हुन्छ। यो चाहिँ धार नम्बर 1 मा सारेछौँ हामीले होइन, 9 दिनको रानीकोष।
सारिसके बन्द गरौँ होइन त।
यसलाई बन्द। यसमा चाहिँ रानी छिन्, म देखाउँदैछु है, हामीले जन्म दिएको रानी।
छ नि हेर्नु न।
खोइ खोइ खोइ, भिडियो खिच नि त नि, के गरेर बसेछौ त?
बिचमा।
अँ देखेँ देखेँ है। यो त सानो छ त, अघि ठुलो लागेको थियो मलाई त। ठुलो बनाएर खिच त भिडियो है, ठुलो बनाएर खिच त। देखाऊ देखाऊ है, फेरि भिडियो एकातिर एकातिर नगर। देखाऊ, ऊ सानो म रानी। देखाऊ देखाऊ, देखेन जयन्ती? देखेन देखेनौ जयन्ती? देखेछैन? ल ऊ यो के ऊ
त्यता देखाएको छु नि, यता यो मोबाइलमा देखाएको छु।
कस्तो लाटी होला कि, त्यही खिच्न आउनु कि तिमीलाई। मैले अब के गरेर म दिने? मोबाइलमा हेर न।
अँ देखेँ।
हो तिमी त्यहाँ देखिरहनु पऱ्यो कि, मोबाइलमा देखिनु पऱ्यो है, ठिक छ? मोबाइलमा देखिरह है। देखिएछ छ कि छैन? के हरायो?
फेरि हराएछ।
त्यहीँ छ रानी, रानी त्यहीँ छ, हेर त मोबाइलमा हेर है, बाहिर नहेर ल। देखो डल्लै छ, सानो छ है यसमा त रानी है। रानी कत्रो यत्रो के छिन्। अब त हामीले ठुलो देखेको थियो है, कति बेला ठुलो देख्छु कति बेला सानो देख्छु, किन हो? अहिले त सानै छ है, दुईवटा रानी छ क्या हो है।
अहिले छैन कताको?
उही यहीँ छ, यी तल मह भएकोतिर हेर त, देख्यौ देख्यौ?
तल रहेछ।
हो त्यहाँ खिचिरह है, त्यहाँ बसिरहेछ है, हो कि होइन? बसिरहेछ, सानै छ अहिले त है, खिचिरह है, ठुलो बनाऊ नि त्यसलाई। खिचेछौ? मह खाए होइन न, भिडियो नै ठुलो बनाऊ भने क्या।
भिडियो गरिरहेको छ नि खिच्ने।
बसिरहेछ, देखेछौ?